रूपन्देहीको रोहिणी बगरमा तेल भण्डारण गर्ने गरी डिपो निर्माण गरिने भएको छ। उक्त ठाउँमा बुधबार भूमि पूजन गरिएको छ। भूमि सम्याउने र रिटेनिङ वाल निर्माणको शुभारम्भ तथा भूमि पूजन रोहिणी गाउँपालिका अध्यक्ष विद्याप्रसाद यादव र ओमसतिया गाउँपालिका अध्यक्ष मन्जित कुमार यादवले संयुक्त रूपमा गरेका थिए। दुवैजनाले मन्तव्य राख्दै स्थानीयलाई नोक्सान हुने गरी काम गरेमा स्थानीय सरकारले सहयोग नगर्ने बताएका छन्।
यहाँ धेरै किसानहरू नम्बर ठगिएको छन्। हामीलाई पनि नम्बर यहाँको नम्बर किसानहरू यस डिपोमा आएको छन्। हामी एउटा जनताको प्रतिनिधि भएको नाताले यो कुरा मैले नम्बर उठाएको छु। अब यो नम्बर यो कुरा के के हो नम्बर यो नम्बर हजुरहरू नै नम्बर मिलाउनु होला। म नम्बर प्रश्न गर्न चाहन्छु, हामी नम्बर यस नम्बर गाउँपालिकामा नम्बर के सहयोग नम्बर गर्नुपर्छ? मैले नम्बर साथ सहयोग र नम्बर यहाँलाई नम्बर के गर्नु नम्बर सहयोग गर्नुपर्छ, हामी नम्बर साथ दिन्छु।
बिहा भएर पनि यस्तो ठाउँमा भनिरहेको छ, पछि के नहोस्, तर हाम्रो यहाँ प्रविधिले पनि हेरेर के हुन्छ त्यसको विषयमा बुझेर गरिराख्नु होला। अनि यो जुन बनिरहेको छ अहिले आजको यो पछि जस्तो अब यो खोलामा हाइट बनाएर काम गरिन्छ कि अब, किनकि माटो पुर्नै पर्छ, यसले गर्दा फेरि बाढी पनि नआउने भने किन खोला यो आएपछि ठुलै बाढी नै आउँछ, किनकि अब यो बाढी आउने बित्तिकै अरूतिर पनि खोल्न काट्ने डर त्यो पनि हुन्छ। त्यो हिसाबले हेरेर गरेको हुन्छ।
नेपाल आयल निगमले रूपन्देहीको रोहिणी नदीको बगरको करिब 14 बिघा जग्गामा तेल भण्डारण डिपो निर्माण गर्ने गरी पहिलो चरणको कामको सुरुवात गरेको हो। बुधबार बिहान निगमका उपनिर्देशक प्रदीप यादवको अध्यक्षतामा भूमि पूजन समेत सम्पन्न भएको हो। आयल निगमसँग हाल 71,674 किलोमिटरको भण्डारण क्षमता रहेको छ। उक्त भण्डारणले 20 दिनको माग मात्रै पुग्ने गर्दछ। यसैले पनि भण्डारण डिपो निर्माण गर्न जरुरी छ, तर उक्त डिपो कस्तो ठाउँमा बनाउने भन्ने विषय पेचिलो बन्दै गएको छ। रोहिणीको बगरको जग्गा खरिद प्रकरण नै गलत रहेको छ। सो सम्बन्धमा संसद, अख्तियार र विशेष अदालतबाट समेत छानबिन भइरहेको छ। तत्कालीन प्रबन्धक निर्देशक गोपाल खड्काको अगुवाईमा निगमले 2073 मङ्सिर 29 गते 5 नम्बर प्रदेशको लागि रूपन्देहीमा भण्डारण केन्द्र राख्ने गरी जग्गा चाहिएको भन्दै बोलपत्र जारी गरेको थियो। सोही समय रोहिणीको बगरमा जग्गा दलालले स्थानीयहरूसँग जग्गा किनी आयल निगमको नाममा पास गराएका थिए। कार्यक्रमको मूल ब्यानरमा यस स्थानमा पेट्रोलियम भण्डारण गृह निर्माणको शिलान्यास निर्देशकको निर्णय अनुसार गरिनेछ भनेर ठूलो अक्षरले लेखिएको थियो। आयल निगमका वर्तमान कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्ट जसको नेतृत्वमा नेपालको तेल भण्डारण डिपो निर्माण कार्यको शुभारम्भ भएको छ। भूमि पूजन गरिएको उक्त ठाउँमा वर्षातको समयमा नदीको बहाव उच्च हुने गर्दछ।